लेवनान, बेरुतमा 48 घण्टा। इजिप्ट स्थित लेबनानी दूतावासबाट मलाई 15 दिनको भिसा प्राप्त भएको थियो। बेरुत अवतरण गरेपछि अध्यागमनले मलाई जम्मा 48 घण्टाको मात्र भिसा दियो। त्यो पनि नेपाली शान्ति सेनाका कर्नेल रमेश थापाको जिम्मेवारीमा। कर्नेल रमेश जिम्मेवारी नबसेका भए त मलाई एयरपोर्टबाट फिर्ता पठाइदिने तयारी भइसकेको थियो। इजरायल र लेबनानको युद्धले गर्दा लेबनान प्रवेश गर्न त्यति सजिलो रहेनछ। एयरपोर्ट बाहिर निस्कँदा दिपेन्द्र र अरू साथी मलाई झन्डै 5 घण्टादेखि कुरेर बसिरहेका भेटिए। अध्यागमनलाई चित्त बुझेन भने जुनसुकै देशका नागरिकलाई पनि सजिलै फिर्ता पठाइदिन सक्छ भन्दै थिए उनीहरू। जे होस्, 5 घण्टा कुरेर पनि लेबनानी भूमिमा पाइला राखे। बेरुत बस्न पाएको 48 घन्टे अनुमतिमध्ये 24 घण्टा त एयरपोर्टबाट अपार्टमेन्ट पुग्न र सुत्नमै बितिसकेको थियो। अब 24 घण्टामा कहाँ घुम्ने र कसलाई भेट्ने भनेर चिन्ताले सतायो। दिपेन्द्रले उसको काम गर्ने रेस्टुरेन्ट सुसी वेमा लग्यो। टेबल ओगट्न साथ सुसीको प्लेट आइपुग्यो। रेस्टुरेन्टका मालिक क्रिस र रेस्टुरेन्टमा काम गर्नेहरू मसँग फोटो खिच्न चुम्बिए। क्रिसले एक पेग विस्कीमा रेड बुल हाल्यो र मसँग चियर्स गर्यो। रेस्टुरेन्टमा म उनीहरूको साथी होइन, ग्राहक भएको थिएँ। बिना अर्डर खानेकुराहरू टेबलमा आइरहेका थिए। सुसी मात्र होइन, जापानको प्रसिद्ध बियर साप्पोरो पनि मलाई हेर्न ठडिएको थियो। अर्डर कहाँबाट भइरहेको थियो मलाई थाहा थिएन। मेरो अर्डर बिना कसरी यत्रा खानाहरू मेरो अगाडि आइरहेछन् भनेर म छक्क परिरहेको थिएँ। भरे बिना अर्डरको बिल आयो भने यो सब दिपेन्द्र र क्रिसको करामत होला भनेर अड्कल गर्छु। कहिलेकाहीँ मलाई रोटी खाने पैसा हुँदैन वा रोटीले छाक तार्नुपर्छ, अनि कहिलेकाहीँ चाहिँ सुसी र साप्पोरो बियरले घेर्छन्। लेबनानले मलाई किन 48 घन्टाको मात्र भिसा दिएको होला? बेरुत जाडोले थुरुरु कामिरहेको थियो। माथि पहाडका थुम्काहरू हिउँले सेताम्य थिए। 48 घन्टाको अन्तिम 4 घन्टामा दिपेन्द्रले मलाई सिरियाभित्र छिराइदियो र आफू फर्कियो। म एउटा युद्धग्रस्त ठाउँबाट उम्किए जस्तै भएँ। दिपेन्द्रलाई फेरि त्यही युद्धभूमिमा प्रवेश गरे जस्तै भयो होला।